गला अवरुद्ध भयो। ल बाबु तिमी नेपाल आऊ है। अमर गुरुङलाई यहाँ बोलाए। आदिवासी जनताले थिचेको छ, मिचेको छ। यो हो सामाजिक स्तरीकरण। तर अब अहिले तनहुँको एउटा बाहुन नेपालको सम्माननीय राष्ट्रपति बन्नुभएको छ। अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानले भानुभक्तलाई चिन्दैन। भानुभक्त चाहिँ आदिकवि भनेर एउटा बाहुन हो भन्ठान्छ। नेपाली भाषा नेपालको राष्ट्रभाषा होइन, नेपालको एउटा भाषिका, खस भाषिका हो भन्छ। भानु जयन्ती मनाउँदैन। नेपाल सरकारले राष्ट्रिय व्यक्तित्वहरूको जयन्ती मनाउने दायित्व नेपाल प्रज्ञा प्रतिष्ठानले सुम्पेको छ। संस्कृति मन्त्रालयबाट रकम आएर भरिएको छ त्यहाँ। तर हाम्रा महामहिम राष्ट्रपतिज्यूले भानु प्रतिष्ठान हाँक्नु भएको छ। भानुको जन्मभूमि चुँदीलाई विकास गर्ने भन्नुहुन्छ। है, किन भानु जयन्ती नमनाएको भनेर भन्न सक्नुहुन्न। किनभने भानुभक्त एउटा बाहुन, नेपाली भाषा राष्ट्रभाषा होइन, खस भाषिका। पृथ्वी जयन्ती त मनाउने कुरै भएन। हामी प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि पृथ्वी जयन्ती मनाएर अहिलेका चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँ भाषण गर्न आउनुहोस् भनेपछि उहाँ आएर एक घन्टासम्म पृथ्वीनारायण शाहको व्यक्तित्वको बारेमा, नेपाल राष्ट्र र राष्ट्रियताको बारेमा फलाक्नुभयो। अहिले पनि प्रधानमन्त्री उहीँ हुनुहुन्छ। ल पृथ्वी जयन्तीको आयोजना गर, म आएर भाषण गर्छु भनेर किन भन्न सक्नु भएन? भने अहिले नेपालमा व्यवस्था छैन, नेपालमा सरकार छैन, राष्ट्र छैन, राष्ट्रियता छैन। त्यस कारणले हामीले पृथ्वीनारायण शाहलाई सम्झनुपर्छ, जङ्गबहादुर राणालाई सम्झनुपर्छ, श्री ५ महेन्द्रलाई सम्झनुपर्छ। र कुरा गर्दै गर्दै जाने हो भने कुरा धेरै हुन्छ। र यति कुरा भने पनि हामी अब राष्ट्रको लागि, राष्ट्रियताको लागि, नेपालको सार्वभौमिकताको लागि हामी एकबद्ध भइकन अगाडि बढ्न सकौँ। र यो नेपाल माता, यो धरती माता रोएकी छन् अहिले, आमाको आँसु पुछ्नुपर्छ। र नेपाल माताले हामीलाई यो कार्यमा अगाडि बढाउनु हुनेछ। हामी भयम राष्ट्रिय जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भइजागौँ। उत्तिष्ठ राष्ट्राय कृत निश्चय, अहिले भगवान कृष्णले अर्जुनलाई भने उत्तिष्ठ युद्धाय कृत निश्चय, युद्धको लागि उठ भने। तर युद्धको लागि उठ्ने जमाना छैन अहिले। अहिले नेपालमा पनि हामी रक्तिम आन्दोलन गर्छौँ, युद्धको ध्वास दिएको छ। तर अहिले उत्तिष्ठ युद्धाय होइन, उत्तिष्ठ राष्ट्राय कृत निश्चय, राष्ट्रको लागि हामी उठौँ, जुर्मराउँ। सबभन्दा पहिले श्री ५ बडामहाराजाधिराज पृथ्वीनारायण शाह, श्री ५ महेन्द्र, श्री ५ वीरेन्द्र, बडा काजी अमरसिंह थापा र श्री ३ महाराज जङ्गबहादुर कुँवर प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र श्री ५ ज्ञानेन्द्रको उत्तरोत्तर अभिवृद्धिको कामना गर्दछु। र त्यसपछि आजको यस कार्यक्रमका सभापतिज्यूलाई सम्बोधन गर्दै यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। मलाई श्री ५ महेन्द्रको सांस्कृतिक पक्षको बारेमा केही भनिदिन पर्यो भनेर देवराज अधिकारीजीले भन्नुभएको थियो। त्यो सांस्कृतिक पक्ष अन्तर्गत लोकवार्ता अथवा लोकगीतको सानो टुक्का लिएर छोटो समयमा त्यो प्रस्तुत गर्दछु। अब अहिले नेपालमा लोकवार्ता, लोक साहित्यको व्यापक प्रचार प्रसार छ। त्यसै गरिकन महिला सशक्तिकरण, दलित मुक्तिको पनि खुब लहर चलेको छ। तर नेपालमा लोकवार्ता, लोक साहित्यको उन्नयन, महिला जागरण र दलित मुक्तिको अभियान श्री ५ महेन्द्रबाट चालिबक्सेको। यो कसरी प्रमाणित हुन्छ भने श्री ५ महेन्द्रको राज्याभिषेक भयो। राज्याभिषेकको वैदिक कर्म हनुमान ढोकाको नासल चोकमा भयो। त्यसको घोषणा सभा टुँडी खेलको खरीको बोटमा भयो। तर खरीको बोटको त्यो घोषणा सभाको शुभारम्भ हरिओम तत्सतबाट भएन, लोकगीतको गायनबाट भयो। खरीको बोट भनेको 17 भाइ राणाहरूको सभा बस्ने ठाउँ।
त्यहाँ कुनै जनताको छोराले त्यहाँ गएर चढ्ने त परै जाओस्, छुन पनि पाउँदैन, त्यतातिर हेर्न पनि सक्दैन थिए। लोकगीतको दोहोरी गाउने को त? कास्की पोखरा बाटुले चोरका जनकवि केशरी धर्मराज थापा। उनको जोडी कुन? दाङ सल्यानको सकुनी बदिनी, बदिनी भनेको त उत्पीडित महिला, देह व्यापार गर्ने, त्यस्तालाई उचालेर लगेर खरीको बोटमा ठडाइदियो। त्यो हो मुक्ति, दलित मुक्ति भनेको महिला सशक्तिकरण। सकुनी बदिनी कस्ती थिइन्? अनुरूप सुन्दरी, कोकिल कण्ठी, काँसको भाँडा जस्तो रन चाहिने स्वर निकाल्ने। दुईजनाले चाहिँ नि लोकगीतको दोहोरी खेलेको छ भने लोकवार्ताको उन्नयन भयो कि भएन? दलित मुक्ति भयो कि भएन? महिला जागरण भयो कि भएन? गीत कस्तो गायो त? गाई चर्यो राजैको वनमा, मै भुले मालती फुलैमा। ए गाई चर्यो राजैको वनमा, मै भुले मालती फुलैमा। हेर्नुहोस् है। त्यसपछि फेवातालको किनारमा रत्न मन्दिर बनाइबक्स्यो। त्यतिखेर अहिलेको जस्तो डुङ्गा थिएन, काठको मुढाको डुङ्गामा एकातिर जनकवि केशरी धर्मराज थापा, एकातिर लोककवि अनि अलिमिया, माझमा श्री ५ महेन्द्र आफैले बाहाँ चलाएर डुङ्गा ख्याइबसेको छ। दुईजना लोककविहरूले वारी पाखा पारी पाखा घनघनी गरेर चाहिँ लोकगीत गाएको छ। सललाई बगेको डुङ्गा मुसुकै हाँसेको माझी दाई, सललाई बगेको डुङ्गा मुसुकै हाँसेको माझी दाई। धर्मराज थापा र अलिमियाले राजा महेन्द्रलाई माझी दाई भनिदिए। राजा महेन्द्र मुसुक्क हाँसेर खुसी हुनुभयो। त्यसपछि चितवनमा नारायणीको किनारमा दियालो बङ्गला बनाइबक्स्यो। देवघाटमा नारायणी नदी सललल बग्छ। 9-10वटा डुङ्गालाई एकै ठाउँमा बाँधेर पूर्णिमाको जुनेली रातमा काव्ययामिनी राति जुन काव्य संयोजन हुन्छ त्यो काव्ययामिनी देशभरका चाहिँ गणिमत कवि लेखकहरूलाई जमघट गराइबस्यो। हाम्रा कवि लेखकहरूले आफूले ब्रह्मले देखेको कुरा कलमले पोखिदिए देशको ठुलो विकास हुनेछ। काव्ययामिनी भयो। श्री ५ महेन्द्र अत्यन्त प्रसन्न भइबस्यो। अब अहिले त रोयल भन्ने शब्द त ट्याक्सीमा, मिनी बसमा, माइक्रोमा टाँसिएको छ। त्यतिखेर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान रोयल नेपाल एकाडेमीको कुलपति स्वयं श्री ५ महेन्द्र भइबक्सन्थ्यो। देवघाटको काव्ययामिनीबाट प्रसन्न भएर रामेछापतिरको केदारमान व्यथित एउटा नेवारलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको कुलपति पद सुम्पेर अनि आफू संरक्षक भइबस्यो। त्यो हो लोकवार्ता। अब अहिले नेवारले पनि आफूले जनजाति आदिवासी भन्छ, किन एउटा बाहुनलाई दिएन, किन ठकुरीलाई दिएन, किन छेत्रीलाई, किन नेवारलाई दिए त? त्यसपछि सूर्य विक्रम गेवाली वेस्ट बेङ्गालको शिक्षा मन्त्रालयको डाइरेक्टर, तिमी नेपाली हौ, अहिले भारतीय नागरिक भए पनि भारतको नागरिकता छोडेर आऊ यहाँ नेपालमा, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति लैनसिंह बाङदेल, खोटाङको बाङदेलको बाङदेलबाट नाम राखेको बाङदेल राई दार्जिलिङको, लौ भारतीय नागरिकता छोडेर आऊ कुलपति भने। आदिवासी जनजातिलाई अहिले चाहिँ राज्यले थिचेको छ, मिचेको छ भनेको छ। अनि श्री ५ महेन्द्र दार्जिलिङमा सवारी हुँदाखेरि राजाको सवारी हेर्नको लागि आसामबाट डुवर्सबाट नेपालीहरू त्यहाँ आए। अमर गुरुङले गीत गाए, नौलाखे तारा उदाए धरती र आकाश बिचमा। सबै नेपालीहरू रोए। श्री ५ महेन्द्रको पनि गला अवरुद्ध भयो। ल बाबु तिमी नेपाल आऊ है। अमर गुरुङलाई यहाँ बोलाए।
आदिवासी जनताले थिचेको छ, मिचेको छ। यो हो सामाजिक स्तरीकरण। तर अब अहिले तनहुँको एउटा बाहुन नेपालको सम्माननीय राष्ट्रपति बन्नुभएको छ। अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानले भानुभक्तलाई चिन्दैन। भानुभक्त चाहिँ आदिकवि एउटा बाहुन हो भन्ठान्छ। नेपाली भाषा नेपालको राष्ट्रभाषा होइन, नेपालको एउटा भाषिका, खस भाषिका हो भन्छ। भानु जयन्ती मनाउँदैन। नेपाल सरकारले राष्ट्रिय व्यक्तित्वहरूको जयन्ती मनाउने दायित्व नेपाल प्रज्ञा प्रतिष्ठानले सुम्पिएको छ। संस्कृति मन्त्रालयबाट रकम आएर भरिएको छ त्यहाँ। तर हाम्रा महामहिम राष्ट्रपतिजीले भानु प्रतिष्ठान हाँक्नु भएको छ। भानुको जन्मभूमि चुँदीलाई विकास गर्ने भन्नुहुन्छ। है, किन भानु जयन्ती नमनाएको भनेर भन्न सक्नुहुन्न, किनभने भानुभक्त एउटा बाहुन, नेपाली भाषा राष्ट्रभाषा होइन, खस भाषिका। पृथ्वी जयन्ती त मनाउने कुरै भएन। हामी प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि पृथ्वी जयन्ती मनाएर अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले तपाईँ भाषण गर्न आउनुहोस् भनेपछि उहाँ आएर एक घन्टासम्म पृथ्वीनारायण शाहको व्यक्तित्वको बारेमा, नेपाल राष्ट्र र राष्ट्रियताको बारेमा फलाक्नुभयो। अहिले पनि प्रधानमन्त्री उहीँ हुनुहुन्छ। ल पृथ्वी जयन्तीको आयोजना गर, म आएर भाषण गर्छु भनेर किन भन्न सक्नु भएन? भने अहिले नेपालमा व्यवस्था छैन, नेपालमा सरकार छैन, राष्ट्र छैन, राष्ट्रियता छैन। त्यस कारणले हामीले पृथ्वीनारायण शाहलाई सम्झनुपर्छ, जङ्गबहादुर राणालाई सम्झनुपर्छ, श्री ५ महेन्द्रलाई सम्झनुपर्छ। र कुरा गर्दै गर्दै जाने हो भने कुरा धेरै हुन्छ। र यति कुरा भने पनि हामी अब राष्ट्रको लागि, राष्ट्रियताको लागि, नेपालको सार्वभौमिकताको लागि हामी एकबद्ध भइकन अगाडि बढ्न सकौँ। र यो नेपाल माता, यो धरती माता रोएकी छन् अहिले, आमाको आँसु पुछ्नुपर्छ। र नेपाल माताले हामीलाई यो कार्यमा अगाडि बढाउनु हुनेछ। हामी वयं राष्ट्रे जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भइजागौँ। उत्तिष्ठ राष्ट्राय कृत निश्चय। अहिले भगवान कृष्णले अर्जुनलाई भने उत्तिष्ठ युद्धाय कृत निश्चय, युद्धको लागि उठ भने। तर युद्धको लागि उठ्ने जमाना छैन अहिले। अहिले नेपालमा पनि हामी रक्तिम आन्दोलन गर्छौँ, युद्धको ध्वास दिएको छ। तर अहिले उत्तिष्ठ युद्धाय होइन, उत्तिष्ठ राष्ट्राय कृत निश्चय, राष्ट्रको लागि हामी उठौँ, जुर्मराउँ। यति भन्दै सबैको जय कल्याण होस्। म पनि बिदा हुन्छु।
समाजको आवाज.com।